भानु आचार्यको कथा सन्देश। भानुभक्त आचार्यको जीवन कहानीले हामीलाई सिकाउँछ कि साधारण मानिसले पनि दृढ सङ्कल्प, लगनशीलता र समाजप्रतिको प्रेमले असाधारण कार्य गर्न सक्छ। उनले नेपाली भाषामा रामायण अनुवाद गरेर जनसाधारणको हृदय स्थापन बनाएर नेपाली साहित्यलाई नयाँ उचाइ दिए। उनको जीवनले हामीलाई प्रेरणा दिन्छ कि आफ्नो प्रतिभा र ज्ञानलाई समाजको हितमा प्रयोग गर्नुपर्छ। घाँसीसँगको भेटले उनलाई सिकाएर पाठ जीवनमा अर्थपूर्ण कार्य गर्नेको महत्व हामी सबैका लागि प्रेरणादायी छ। साथै उनको जेल जीवनले धेरै र कठिनाइमा पनि हार नमान्ने महत्व देखाउँछ। मुख्य सन्देश: आफ्नो कामप्रति इमान्दार रहनुहोस्, समाजको सकारात्मक योगदान दिनुहोस् र कठिनाइमा पनि आफ्नो लक्ष्यबाट विचलित नहुनुहोस्। भानुभक्त जस्तै तपाईँको सानो प्रयासले पनि अमर विरासत छोड्न। आउनुहोस्, आजको कथा सुरु। तनहुँ जिल्लाको चुन्दी रामघा गाउँमा 1871 सनको असार 19 गते जुलाई 13, 1814 पहाडको काखमा प्रसिद्ध यो सानो गाउँ एक शान्त र रमणीय ठाउँ थियो। यहाँको भावना माटोको हावामा माटोको सुगन्ध मिसिएको थियो र वरिपरि हरियालीले छाइएको थियो। पहाडले गाउँलाई काखमा राखिए जस्तो लाग्थ्यो। गाउँको बीचमा बग्ने सानो खोल्साको छेउमा एउटा समयमा घर थियो, जहाँ भानुभक्त आचार्य जन्मेका थिए। उनको बाबुको नाम थियो धनञ्जय आचार्य। राणा शासनका सम्मानित सरकारी अधिकारी थिए, जो आफ्नो कर्तव्यप्रति सधैँ इमान्दार रहन्थे र उनकी आमा धर्मवती देवी एक धार्मिक र सौम्य स्वाभाविक महिला थिइन्, जसले भानुभक्तलाई सानोदेखि नैतिक मूल्य र धर्मको महत्व सिकाइन्। भानुभक्तको जन्मले यो परिवारमा खुसीको उज्यालो छायो। भानुभक्त बाल्यकाल गाउँको प्राकृतिक सुन्दरताले भरिएको थियो। बिहान सूर्यको पहिलो किरणले पहाडलाई सुनौलो रङमा रङ्गाउँदा उनी आफ्नो साथीहरूसँग खेल्न दौडिन्थे। कहिले खोल्सीमा पौडी खेल्थे, कहिले जङ्गलमा लुका लुकी खेल्थे। तर उनको मन सधैँ हजुरबुबाको श्रीकृष्ण आचार्यको पुस्तकालयतिर तानिन्थ्यो। श्रीकृष्ण एक विद्वान र ज्योतिष थिए, जसको घरमा एउटा सानो तर समृद्ध पुस्तकालय थियो। त्यहाँ वेद, उपनिषद, पुराण र संस्कृतका अन्य ग्रन्थहरूका पाण्डुलिपि व्यवस्थित रूपमा राखिएको थियो। सानो भानुभक्त हजुरबाको काखमा बसी किताबहरूको पान्नाहरू पल्टाउँथे। हजुरबाले यो किताबमा के लेखिएको छ, उनले कुन अनौठो शब्दले बाहिरिएको स्वरमा सोध्दथे। श्रीकृष्ण र भन्थे, मुस्कुराउँदै भन्थे, यो वेद हो बाबु, यसमा ब्रह्माण्ड र जीवनका गहिरा रहस्यहरू छन्। यस्ता कुराले भानुभक्तको बाल मनमा गहिरो छाप छोड्यो। एक दिन हजुरबुबाले उनलाई एउटा सानो संस्कृतको पुस्तक थमाएर भने, भानु, यो पढ, यसले तिमीलाई बुद्धि र ज्ञान दिन्छ। त्यहाँदेखि भानुभक्तको जीवनमा ज्ञानको नयाँ ढोका खोलियो। उनले हजुरबुबाको बाटै संस्कृतिको आधारित आधारभूत शिक्षा सुरु गरे। उनको शिक्षा यो प्रारम्भिक चरण उनको जीवनको महत्त्वपूर्ण आधार बन्यो। भानुभक्त प्रारम्भिक शिक्षा गाउँमै हजुरबासँग गर्नुभएको थियो र काखमा सुरु भयो। तर उनको ज्ञानको भक्ति यति ठुलो थियो कि गाउँको सानो पुस्तकालय र हजुरबाको शिक्षाले मात्र उनलाई सन्तुष्ट पार्न सकेन। त्यसैले परिवारले उनलाई उच्च शिक्षाको लागि बनारसी काशी भन्ने ठाउँमा पठाउनु निर्णय गर्यो। बनारसी त्यस समयको ज्ञान, धर्म र संस्कृतिको केन्द्र, जहाँ विद्वानहरू र साधु सन्तहरूको बस हुन्थ्यो। यो तीर्थस्थलमा पुग्नु भानुभक्तको लागि ठूलो अवसर थियो। भानुभक्तले यात्रा लामो र कठिन थियो। पहाडी बाटोहरू र जङ्गल खोल्साहरू पार गर्दै उनी काशी पुगे। त्यहाँको वातावरण एकदमै फरक थियो। गङ्गा नदीको किनारमा बग्ने शीतल हावा, मन्दिरहरूको घण्टाको ध्वनि र विद्वानहरूको गहिरो चर्चाले उनको मनमोहित बनायो। उनले त्यहाँ पण्डित रामदत्त नामक एक प्रख्यात गुरुको शरण लिनुभयो। पण्डित रामदत्त एक कठोर थिए तर दयालु पनि थिए साथमा, जसले भानुभक्तको लगनशीलता र बुद्धिमत्तालाई तुरुन्तै पहिचान गरे। जसले भानुभक्तको बुद्धिमत्तालाई र बुद्धिमत्ता तुरन्तै पहिचान गरे। उनले भानुभक्तलाई संस्कृत व्याकरण, वेद, उपनिषद र पुराणहरूको गहिरो अध्ययन गराए। एक दिन गुरुले भानुभक्तलाई वाल्मीकि रामायण पढ्न लगाए। रामायणको कथा सुन्दा भानुभक्तको मनमा भावना ज्वार उठ्यो। रामको त्याग र सीताको पवित्रता र रावणको अन्धकारको कथाले उनलाई गहिरो प्रभाव पार्यो। उनले सोचे, यो कथा त हरेक व्यक्तिले बुझ्नुपर्छ, तर संस्कृतिमा भएकाले यो साधारण जनताको पहुँचमा छैन। त्यही कारणमा उनको मनमा एउटा संकल्प जाग्यो, रामायणलाई नेपाली भाषामा अनुवाद गरेर जनसाधारणसम्म पुर्याउने। यो विचार उनको जीवनमा एक महत्त्वपूर्ण मोड भयो। वाराणसीमा बितेका वर्षहरू भानुभक्तको लागि ज्ञान र आध्यात्मिकताको सुनौलो समय थियो। उनी बिहानै गङ्गा नदीको किनारमा ध्यान गर्दथे र दिउँसो गुरुको आश्रममा पढ्दथे र साँझ मन्दिरहरूमा साधुहरूसँग धार्मिक चर्चा गर्दथे। यी अनुभवहरूले उनको जीवनमा गहिरो प्रभाव पार्यो र उनको साहित्यिक यात्राको आधार तयार गर्यो। भानुभक्तले एक दिन बनारसीबाट घर फर्केपछि भानुभक्त आफ्नो गाउँ चुन्दी रामघामा बस्न थाले। उनी प्राय गाउँको शान्त वातावरणमा घुम्न मन पराउँथे। एक दिन उनी जङ्गलको बाटो भएर हिँडिरहेका थिए। त्यहाँ उनले एउटा घाँस काट्ने व्यक्तिलाई भेटेर त्यो घाँस काट्ने व्यक्ति पसिनाले निथ्रुक्क भिजेको कडा परिश्रममा गइरहेको थियो र उनको हातमा हँसिया थियो र उनले गरेर हेरेर अनि उसलाई सोधे, घाँस काटेको थियो र भानुभक्तले कौतूहल भए सोधे कि तिमी यति कडा परिश्रम किन गर्छौ? घाँसेले एकछिन काम रोकेर भानुभक्तलाई हेरेर साधारण रूपमा देखेर अनि गहिरो स्वरमा भने, म यो घाँस काटेर बेच्छु, त्यसबाट एक पैसाले गाउँमा एउटा कुवा बनाउँछु र मेरो मृत्युपछि पनि गाउँहरूले पानी पिउँदा मलाई सम्झिन्छन्। यो जवाब सुनेपछि भानुभक्त स्तब्ध भए र एक साधारण घाँसीको जसको जीवन कठिनाइले भरिएको थियो र समाजको लागि यति ठुलो सोच राख्न सक्छ भने आफूले पनि केही अर्थपूर्ण गर्न पर्छ को मनमा जाग्यो। को जीवनको एउटा टर्निङ पोइन्ट बन्यो। उनले सोचे, म शिक्षित त छु, सपनामा परिवारको सम्पन्न परिवार, म शिक्षित छु, सम्पन्न परिवारको छु, तर मैले अहिलेसम्म समाजको लागि के गरे? घाँसेको त्यो साधारण कुराले उनको मनमा ठुलो उथलपुथल लायो। उनले निर्णय गरे कि उनी आफ्नो ज्ञान र प्रतिभालाई साहित्यिक रचना मार्फत समाजको सेवामा लगाउँछ। यो घटनाले उनलाई रामायण अनुवादको कार्यमा अझ बढी प्रगति गर्यो। रामायणको अनुवाद गर्न थाले भानुभक्तले। त्यो घाँसीको भेटको अवस्थादेखि भानुभक्तले रामायणलाई नेपाली भाषामा अनुवाद गरे र संकल्प लिए। यो निर्णय उनको लागि ठूलो चुनौती थियो। संस्कृतका जटिल र गहन भाषालाई नेपालीमा सरल, सहज र सजिलो र लयबद्ध बनाउनु सजिलो थिएन। उनको उद्देश्य केवल अनुवाद गर्ने मात्र थिएन, बरु यो कथालाई हरेक नेपालीको हृदयसम्म पुर्याउन थियो। उनले लेखन सुरु गरे र दिनभरि घरका काम र साँझ रात लेख्न घरका काम गर्दथे र साँझ र रात लेखमा बिताउन थाले। कहिले काहीँ उनी रातभरि जागेर लेख्थे। उनको कोठामा एउटा सानो माटोको दियो बल्दथ्यो र त्यही मधुर उज्यालोमा उनले आफ्नो कलम चलाउन थाले। उनले नेपाली भाषाको लय र छन्दलाई यति सुन्दर ढङ्गले प्रयोग गरे कि उनको लेखन पढ्दा मानिसहरू मन्त्रमुग्ध हुँदथे। अनुवादको क्रममा उनी प्राय आफ्नो रचना गाउँलेहरूलाई सुनाउँथे। गाउँको चौतारीमा मानिसहरू जम्मा हुन्थे र बालबालिका, युवाहरू र वृद्धहरू पनि सबैले उनको कथा ध्यानपूर्वकमा सुन्ने गर्दथे। एक दिन एक बुढा गाउँलेले भने, "भानुजी, तपाईँको यो कथा सुन्दा हामीलाई राम र सीताको साँच्चै हामी अगाडि उभिए जस्तै लाग्छ।" यो प्रतिक्रियाले भानुभक्तलाई थप हौसला दियो, अझै थप हौसला दियो। तर यो यात्रा चुनौती रहित थिएन, किनकि सांस्कृतिक केही शब्द र भावहरूलाई नेपालीमा ठ्याक्कै उसै अर्थ दिन गाह्रो हुन्थ्यो। कहिलेकाहीँ उनी शब्द चयनमा अल्मलिन्थे। यस्तो बेलामा उनी आफ्नो गुरु पण्डित रामदत्तलाई सम्झिन्थे र उनको शिक्षालाई आधार बनाउँथे। उनले हरेक श्लोकलाई बारम्बार परिमार्जन गर्दथे ताकि त्यसको मूल भाव जीवित रहोस्। वर्षौंको अथक मेहनतले पछि भानुभक्तले रामायणको अनुवाद पूरा गरे। यो रचना नेपाली साहित्यको एक अमूल्य कोसेली ढुङ्गा बन्यो। यो कार्यले नेपाली भाषालाई एक नयाँ उचाइ दियो। वर्षौंको अथक मेहनतपछि भानुभक्तले रामायणको अनुवाद पूरा गरे। यो रचना नेपाली साहित्यको एक अमूल्य कोसेली ढुङ्गा बन्यो। उनको कार्यले नेपाली भाषालाई एक नयाँ उचाइ दियो र जनसाधारणको हृदयमा साधना बन्यो। भानुभक्तको जीवनमा सुख र समृद्धिको बीचमा एउटा दुःखद मोड पनि आएको थियो। एक जग्गामा हस्ताक्षर सम्बन्धी गलतफहमीको कारणमा उनलाई जेलसम्म जान परेको थियो। यो जेल घटनाको लागि म पछिल्लो स्तरमा हजुरहरूको सामु ल्याउने छु। र आजको यो मलाई यो एपिसोडमा कस्तो लाग्यो, हजुरहरूले मलाई व्यक्त गर्नुहोला र मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरूमाथि म यस्तो कथाहरू हजुरहरूलाई सधैँ ल्याउने छु र कृपया तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु। धन्यवाद। आजको लागि यतिमै समाप्त छ।